नमस्कार, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, भौतिक तथा मानवीय विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँके जिल्लामा बढ्दो लागु औषध र यसको नियन्त्रणका लागि भइरहेका प्रयासका विषयमा समेटिएर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज बाँकेमा पनि हर्षोल्लासका साथ मनाइएको छ। बिहानैदेखि व्रत बसेका महिलाहरू प्रसिद्ध बागेश्वरी मन्दिरमा गई भगवान शिवको पूजापाठ गरी तीजमा रमाएका थिए। बाँकेको बागेश्वरी मन्दिर कोहलपुर खजुरामा महिलाहरू भव्यताका साथ तीज मनाएका छन्। तीजकै अवसर पारेर बाँकेको Khajura Lions and Leo Club of Nepalgunj खजुराले तीज महोत्सव 2075 को आयोजना समेत गरेको थियो। उक्त महोत्सवमा एकल तथा सामूहिक तीज गीत नृत्य प्रस्तुत गरिएको थियो।
बाँके जिल्लामा लागु औषध दुरुपयोगको अवस्था दिन प्रतिदिन भयावह बन्दै गइरहेको छ। लागु औषध बढेसँगै समाज चिन्तित छ र बाँके प्रहरीले यसको नियन्त्रणका लागि के कस्ता प्रयासहरू गरिरहेको छ भन्ने विषयमा सहकर्मी खम्बप्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
खुल्ला सीमा बाँकेको शान्ति सुरक्षाका लागि सबैभन्दा ठूलो सुरक्षा चुनौती बन्दै आएको छ। खुल्ला सिमानाका कारण बाँके जिल्लामा मात्र होइन, साबिक मध्यपश्चिमका विभिन्न जिल्लाहरू प्रभावित बनेका छन्। खुल्ला सिमानाका कारण बाँकेमा दिन प्रतिदिन लागु औषध दुरुपयोग बढ्दै गएको छ। सामाजिक समस्याको रूपमा रहेको लागु औषधको कारोबार, ओसार प्रसार र प्रयोगका कारण समाज चिन्तित बन्दैछ। प्रहरीको पछिल्लो समयमा सबैभन्दा सुरक्षा चुनौती पनि लागु औषध नियन्त्रण भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा लागु औषध सम्बन्धी मुद्दाको अवस्थालाई मात्र हेर्ने हो भने 3 वर्षको तुलनामा मुद्दा र पक्राउ पर्ने व्यक्तिहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2072-73 मा 78 मुद्दा परेकोमा 108 जना पक्राउ परेका थिए। 2073-74मा बढेर 137 मुद्दामा 189 जना पक्राउ परेको देखिन्छ भने आर्थिक वर्ष 2074-75मा यो सङ्ख्या बढेर 2 वर्षमा झन्डै दोब्बर 147 मुद्दा र 243 जना पक्राउ परेका छन्। यो क्रम बढ्दो छ। यसरी हेर्दा हरेक वर्ष लागु औषधको मुद्दा र पक्राउ पर्नेको सङ्ख्या बढेको देखिन्छ। ब्राउन सुगर, चरेस, अफिम, गाँजा, कोरेक्स, नाइट्रोजोपाम, स्पाम्सो लगायतका लागु औषधको कारोबार, ओसार प्रसार प्रयोग गरिएका मुद्दा प्रहरीले आफ्नो तथ्याङ्कमा राखेको छ। त्रिवर्षीय लागु औषध सम्बन्धी विवरण खोतल्ने हो भने बरामद भएका लागु औषध पनि बढिरहेको देखिन्छ। नेपालगञ्जका स्थानीय देवेन्द्र कुँवर लागु औषध तथा यसको प्रयोगका कारण समाज अत्यन्तै चिन्तित बनेको बताउँछन्। उनले भविष्यका कर्णधार लागु औषधको कुलतमा फस्दा उनीहरूको आफ्नो जीवन त बर्बाद भएको छ, भावी सन्तति र समाज तथा सिङ्गो देशको भविष्य नै अन्यलतिर धकेलिएको बताए।
यो लागु औषधको समस्या यो देशभरि नै एकदम विकराल छ। यो लागु औषध समाजमा एकदम ठुलो एउटा भयानक रूपले एउटा क्यान्सरको जडमा उत्रेको छ। यसलाई आफू त कुलतमा फसे फसे देशका कर्णधारहरू, आउने भावी सन्ततिहरू, देश विकासमा जो सहयोग गर्नेहरू, यिनीहरूलाई बाट उन्मुक्ति दिलाउनको लागि देशले, देशका राज्यका मुख्य प्रशासनिक निकायहरूले यो देशलाई लागु औषधबाट मुक्त गराउन ठुलो भूमिका खेल्नुपर्ने हुन्छ।
लागु औषध नियन्त्रणका लागि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा अधिकारी तथा सरोकारवालाहरूले बेला बेलामा संयुक्त रूपमा जनचेतनामूलक कार्यक्रम पनि गर्दै आएका छन्। नेपालबाट चरेस, अफिम, गाँजा जस्ता लागु औषध भारततर्फ जाने र भारतबाट ब्राउन सुगर, कोरेक्स, नाइट्रोजोपाम लगायतका लागु औषध नेपाल भित्रने गरेको अधिकारीहरू बताउँछन्। लागु औषध विरुद्धको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको हातेमालोमा प्रहरीले चेतनामूलक कार्यक्रम पनि गर्दै आएको छ।
तर पनि लागु औषध अझै नियन्त्रणमा नआएर बढिरहेको बेला युवा मोहित शाह सबै बालबालिकालाई सधैँ सृजनात्मक काममा व्यस्त राख्ने र उनीहरूको अभिभावकदेखि विद्यालयका शिक्षकसम्मले पनि कुलतको बाटोतर्फ जानबाट बचाउन बढी ध्यान दिनुपर्ने बताउँछन्।
चाहिँ नि हाम्रो देशमा एक खालको ठुलो समस्या हो, जुन युवा पुस्ता र चाहिँ नि भोलिको देशको भविष्यलाई जसरी चाहिँ यसले जकडिएको छ, यो समस्या चाहिँ नि एकदमै दिन प्रतिदिन विकराल भइरहेको हाम्रो देशमा। र त्यसका साथसाथै अझ बाँके जिल्लामा भन्नुपर्दा बाँके जिल्लामा अझ यो ठुलो खुला सिमानाले गर्दा चाहिँ नि ठुलो समस्याको रूपमा देखिएको छ। र यो समस्यालाई चाहिँ नि विभिन्न निकायहरूबाट समाधान हुने प्रयासहरू निरन्तर सामाजिक सङ्घ संस्थाहरू, अब तपाईँको युवा क्लबहरू, अन्य सरकारी गैर सरकारी सम्पूर्ण निकायहरूबाट चाहिँ यसलाई निर्मूल पार्ने प्रयासहरू भइरहेका छन्। तर जुन ढङ्गले प्रभावकारी चाहिँ जुन परिणाम आउनुपर्ने हो त्यो परिणाम चाहिँ नि नआइरहेको र दिन प्रतिदिन चाहिँ नि अझ युवाहरू यसमा चाहिँ नि फसिँदै गइरहेको, यस आफ्नो युवा समय जुन समय चाहिँ नि भोलिको भविष्य बनाउनका लागि गर्नुपर्ने हो, आफ्नो समय दिनुपर्ने हो, त्यो समय चाहिँ नि कहीँ न कहीँ चाहिँ नि लागु औषधले जकडेर चाहिँ नि युवा वर्गलाई चाहिँ नि भित्रैभित्रै चाहिँ नि खोक्लो पारिरहेको हामीले देखेका छौँ।
लागु औषधको नियमित प्रयोगले मानिसको स्नायु प्रणालीमा गम्भीर असर परेर मानिस अपाङ्ग, अचेत भई अकालमा ज्यान गुमाउनु परिरहेको हुन्छ। साथीभाइको लहै लहैमा लागेर सुरुमा देखासिखी गर्दै प्रयोग गर्नेहरू कालान्तरमा दुर्व्यसनी भएका उदाहरणहरू नेपाली समाजमा थुप्रै भएकाले समाज, विद्यालय, घर परिवार तथा अभिभावकले आफ्ना बालबालिकालाई सृजनात्मक काममा व्यस्त बनाउने गरेमा त्यसतर्फ बालबालिकाको ध्यान नपुग्ने जानकारहरू बताउँछन्।
सम्बोधन मध्यपश्चिम विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेल। उहाँसँग हामीले समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यस हिसाब यहाँ आएको झन्डै झन्डै एक महिना भएको छ। के छ बाँके जिल्लाको खास गरी शान्ति सुरक्षाको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
म यहाँ आएको झन्डै झन्डै एक महिना हुन लाग्यो र यो बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई हेर्दा समग्र रूपमा अहिले यहाँ धेरै चुनौतीहरू भए तापनि सामान्य जनजीवन रहेको कुरा मैले व्यक्त गर्न चाहन्छु। यहाँ धेरै समस्याहरू पनि छन्, जस्तो खुल्ला सिमाना छ। खुल्ला सिमानाको कारणबाट विभिन्न अवैध कारोबारहरू हुन सक्ने अवस्था छ र विशेष गरी लागु औषधको सेवन र ओसार पसार अलिक बढी रूपमा भएको जस्तो देखिन्छ। त्यसै गरी अन्य अपराधहरू कर्तव्य ज्यान, चोरी, केही मात्रामा रेपहरू पनि लगायतका अन्य अपराधहरू पनि र आत्महत्या अलिक बढी सङ्ख्यामा भएको अवस्था देखिन्छ।
यी घटनाहरूलाई यहाँहरूले कसरी प्राथमिकरण गर्नुभएको छ ताकि भोलि अपराध नियन्त्रण का लागि सहज होस्?
यी जुन यस्ता अपराधहरू हुन सक्ने भन्ने जुन र भइरहेको जुन तथ्याङ्कलाई हेरेर विगतको तथ्याङ्कलाई हामीले एनालाइसिस गरेर त्यही खालको सुरक्षा योजना हामीले बनाएका छौँ र अहिले बाँकेमा करिब करिब लागु औषध सेवन र ओसार पसारमा संलग्न 50-60 जनाभन्दा बढी व्यक्तिहरू अहिले कानुनी कारवाहीको दायरामा आएका छन् यो महिनामा मात्रै। त्यस्तै गरी विभिन्न अपराधहरू जस्तो बोर्डरमा हुने क्राइमहरू, अवैध सामान ओसार पसारमा हुने संलग्न हुने व्यक्तिहरू र सामानहरू पनि धेरै सङ्ख्यामा हामीले नियन्त्रणमा लिएर भन्सारको जिम्मा लगाएका छौँ। म एउटा तथ्याङ्क यहाँलाई भन्न चाहन्छु, करिब करिब 30,000 40,000भन्दा बढी कुखुराका चल्ला लगायतका पशुपक्षीलाई हामीले सम्बन्धित कार्यालयमा पक्रेर जिम्मा लगाएका छौँ। र त्यस्तै गरी अन्य अपराधहरू जस्तो लागु पदार्थ चाहिँ नियन्त्रण ओसार पसार हुन सक्ने भन्ने अब नियन्त्रण गर्ने प्रयासमा हामीले जिल्लाका अन्य सरोकारवाला व्यक्तिहरू समेतसँग जस्तो पत्रकार अनि त्यसपछि आएर चाहिँ स्थानीय निकायका व्यक्तिहरू, सामुदायिक प्रहरी सेवा केन्द्र र स्थानीय चाहिँ समाजसेवी अथवा भद्रगोल आदमी समेतको उसमा जिल्ला लागु औषध नियन्त्रण समिति बनाएर हामीले अहिले जिल्लाको र विशेष गरी यो सहरी एरियाको 5 स्थानमा ठुला होर्डिङ बोर्डहरू राखिसकेका छौँ र हामीले यो नियन्त्रण गर्नको लागि विभिन्न अवेरनेस प्रोग्रामहरू स्कुलमा, कलेजमा लिएर पनि गएका छौँ। कडा चेकिङको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरी जिल्लामा हुन सक्ने अन्य गतिविधिहरूमा हामीले प्रहरी परिचालन गराएका छौँ र कडाइका साथ हामीले आफ्नो प्रहरी मोबिलाइज गरेको हुनाले यो एक महिनामा त्यस्तो कुनै ठुलो घटना हुन पाएको गरेको छैन।
जस्तो यहाँले पनि भनिसक्नुभयो, यो लागु औषधको एकदमै भयावह अवस्था छ वास्तवमा बाँकेमा। यो खुला सिमानाले पनि यसलाई चाहिँ निकै प्रभाव पारेको अवस्था छ। खास गरी हिजोका दिनमा पनि यो लागु औषध विरुद्धका जनचेतनामूलक कार्यक्रम स्कुलमा गएर यहाँहरूले गर्ने कार्यक्रम त छँदैछन्। अहिले समाज यो प्रति एकदमै चिन्ता र चासो व्यक्त गरिरहेको अवस्था छ। यसको नियन्त्रणका लागि अझै भनौँ न ठोस योजना बनाएर अगाडि लैजाने र यसलाई सबैको समन्वयमा नियन्त्रणमुखी कार्यक्रम गर्नलाई के योजना छ त्यस्तो?
अब यसमा मैले अघि नै भनिसकेँ, यसमा दुईटा तिनवटा पाटोहरू हुन्छ। एउटा अवेरनेसको पाटो हुन्छ, अर्को प्रिभेन्सनको पाटो हुन्छ, कन्ट्रोलको पाटो हुन्छ अनि इन्भेस्टिगेसनको पाटो हुन्छ। हामी अवेरनेस, प्रिभेन्सन, कन्ट्रोल र इन्भेस्टिगेसन सबैमा नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय बाँके र हामी लागिरहेकै छौँ। र अवेरनेस प्रिभेन्सनको पाटोमा अन्य सङ्घ संस्थाहरू पनि यहाँ लागिरहेको अवस्था छ। स्थानीय निकायको व्यक्तिहरू पनि लागिराख्नु भएको छ। पत्रकार, मानवाधिकार कर्मी र अरू समाजसेवीहरू पनि त्यसमा लागिरहेको अवस्था छ। त्यो पाटोमा उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ र हामी आफैले पनि विभिन्न स्कुल कलेजहरूमा त्यहाँ पढ्ने बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई अवेर गर्ने कामहरू गरिरहेका छौँ र इन्भेस्टिगेसनको पाटोमा हामी कडाइका साथ प्रस्तुत भएका छौँ। त्यस्ता गतिविधि गर्ने व्यक्तिहरू, लागु औषध समेत फेला परेका व्यक्तिहरूलाई हामीले कडाइका साथ अनुसन्धान गरेका छौँ र बोर्डर एरियामा विशेष गरी जहाँबाट लागु औषध यहाँ भित्रिन सक्ने अवस्था हो त्यस्तो इलाकामा चेकजाँचको व्यवस्था गरेका छौँ। र त्यति मात्रै नभएर छिमेकी मुलुक भारतमा भारतको प्रहरीसँग पनि समन्वय गरेर हामीले त्यहाँबाट जस्तो रुपेडियाबाट लागु औषध सम्बन्धी लागु औषध लिएर आउन सक्ने कुरालाई मध्यनजर गरेर त्यो स्थानमा पनि त्यसरी कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल अगाडि बढाएका छौँ।
यहाँको एक महिने कार्यकालमा खास गरी सुरुवाती दिनहरूमै केही अदालतले आदेश गरिसकेका, फैसला गरिसकेका र कार्यान्वयनमा आउन नसकेका त्यस्ता व्यक्तिहरू पनि यहाँहरूले नियन्त्रणमा ल्याउनु भएको छ। खास गरी सुरुवाती दिनको यो अवस्थालाई हेर्दा र यस्ता अदालतले आदेश गरिसकेका कति भनौँ न त्यस्ता व्यक्तिहरू नियन्त्रण बाहिर छन्। केही दिनदेखि यहाँहरूले चाहिँ अदालतले फैसला गरिसकेका केही मानिसहरूलाई अदालत बुझाइसक्नु भएको छ भन्ने बाहिर चर्चा पनि आइरहेछ। त्यो पाटोमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
यो पाटो भनेको एउटा कानुनी कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो पनि हो र अदालतबाट फैसला गरिएका फैसलाहरूको कार्यान्वयनको महत्त्वपूर्ण पाटो पनि हो। यसमा हामीले 20 वर्ष अगाडि कर्तव्य ज्यान गरेर दुईवटा कर्तव्य ज्यान मुद्दामा फरार रहेका व्यक्तिदेखि लिएर र अन्य व्यक्तिहरू गरेर हामीले 8 जना व्यक्तिलाई यो 15-20 दिनको दौरानमा कानुनी कठघरामा ल्याएका छौँ। उनीहरू कतिपय व्यक्तिहरू अहिले पूर्व पक्षलाई थुनामा गएका छन्, कतिपय व्यक्तिहरू अहिले मुद्दा चलिरहेको अवस्था छ। हामीले कर्तव्य ज्यान, जबरजस्ती करणी, चोरी लगायतका विभिन्न अपराधका मुद्दामा फरार रहेका व्यक्तिहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेर 9 जना व्यक्तिलाई अहिले हामीले कानुनी कठघरामा ल्याएका छौँ।
जस्तो अब बाँके जिल्लामा यो चाडपर्वहरूको समयमा चाहिँ खास गरी यो सडकमै कार्यक्रम गर्ने, सडकमा सामानहरू बेच्ने अलि बढी प्रचलन छ, खास गरी नेपालगञ्जमा त्यो बढी देखिन्छ। यहाँको कार्यकालमा भनौँ न खास गरी सर्वसाधारणलाई सहज रूपमा आवाजावत हुने ठाउँहरूमा सडकमै सामान तेर्स्याएर चाहिँ सामान बेच्ने, त्यो स्वास्थ्यको हिसाबले त कति कति नराम्रो होला, त्यो अर्को बाटो भयो। सर्वसाधारणलाई आवाजावत गर्ने सडकमा सामान तेर्स्याएर राख्ने, त्यसपछि गएर यो चाडपर्वका बेला अलि बढी अपराधहरू पनि हुन सक्ने, चोरी डकैतीहरू पनि हुन सक्ने अवस्था विगतका दिनहरूमा देखिन्छ। यसपटक यहाँको कार्यकालमा चाहिँ त्यो हुन नदिनलाई के छ योजना?
यहाँले एकदमै समसामयिक प्रश्न गर्नुभयो, किनभने अब अहिले आज मात्रै अब तीजको कार्यक्रम करिब आज भोलिमा सकिने अवस्थामा रहेको छ तीज पर्वको, र यसपछि मुस्लिमहरूको मोहरम पर्व सुरु हुन गइरहेको छ। त्यसपछि दसैँ, तिहार र छठ पर्वहरू आउने क्रम जारी छ। यो अवस्थामा सदाभन्दा अझ बढी सुरक्षा सतर्कता अपनाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले सुरक्षा योजना बनाएर आवश्यक सुरक्षा व्यवस्था मिलाएका छौँ। र विशेष गरी सार्वजनिक सडकमा विभिन्न सामानहरू राखेर सडक अवरुद्ध नै पारेर मान्छेलाई हिँड्ने अप्ठ्यारो हुने गरी त्यसरी गर्ने जुन हिजोको अवस्था यहाँले भन्नुभयो, त्यस्तो अवस्था हुन गर्न नदिन हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर ट्राफिक प्रहरी मार्फत माइकिङ गरेर अवेर गरेर उहाँहरूलाई अनुरोध गरेका पनि छौँ र थप गर्ने पनि छौँ। र विशेष गरी चोरी, डकैती, लुटपाट र अन्य घटनाहरू घट्न सक्लान् भन्ने हिसाबले हामीले हाम्रो सादा पोसाक र अन्य प्रहरीहरूलाई पनि हामीले 24 घन्टा हामीले ड्युटीमा खटाएका छौँ र यो तीजको पर्व पनि शान्तपूर्ण रूपमा बित्ने क्रममा रहेको छ। र अब जुन मोहरम आइरहेको अवस्था छ, यो मोहरममा शान्ति सुरक्षा कायम गर्नको लागि हामीले धार्मिक सद्भाव समितिको महानुभावहरू, धर्मगुरुज्यूहरूसँग बसेर हामीले जिल्ला प्रशासन कार्यालयमा बसेर माइनिटिङ गरेर एक खालको सहमति गरेका पनि छौँ। र त्यसबाहेक जस्तो शिवसेना नेपाल र मोहरम कमिटीको अध्यक्षज्यूहरू समेतसँग बसेर हामीले यसलाई कसरी शान्तिपूर्ण रूपमा गर्ने भनेर विभिन्न योजनाहरू बनाएर अहिले त्यो कार्यान्वयनको चरणमा गइरहेको छ। अहिले हाम्रो सम्पूर्ण यो बाँके जिल्लाभरिको सम्पूर्ण चाहिँ इलाकाहरूमा त्यहाँको प्रहरीले त्यहाँको स्थानीय व्यक्तिहरूसँग बसेर त्यो समन्वय गरिरहेको छ र यस्तो चाडपर्वहरूमा शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा कुनै घटना नहोस् भन्नको लागि हामी सजग छौँ, सतर्क छौँ र त्यही हिसाबले योजना बनाएर हाम्रो प्रहरीहरूलाई मोबिलाइज गरेका छौँ।
अहिले देशका विभिन्न ठाउँमा, खास गरी अब पश्चिम नेपालमा पनि र पूर्वी नेपालमा जताततै भनौँ न, यो बलात्कारको घटनाहरू सार्वजनिक भइरहेको अवस्था छ र कतिपय ठाउँमा यही बलात्कारका विषयलाई एकदम विवादित पनि भइरहेको अवस्था छ। बाँके जिल्लामा पनि साउन यता मात्रै 4-5 वटा बलात्कारका घटना भएका छन् र त्यस पछाडि पनि घटनाहरू भएको अवस्था छ। बाँके जिल्लामा यो बलात्कारका घटनाहरू हुन नदिन, खास गरी भएका बलात्कारका घटनाहरूमा पनि निष्पक्ष छानबिन र अनुसन्धान गर्ने कुराहरूमा यहाँहरू कतिको सजग हुनुहुन्छ र यस्ता प्रवृत्तिहरूलाई चाहिँ न्यूनीकरणका लागि यहाँहरूको के छ भूमिका?
वास्तवमा यहाँले भन्नुभयो यो हो, वास्तवमा बलात्कारका घटनाहरू अहिले नेपालमा धेरै स्थानमा भएका कुराहरू सुनिन आएका पनि छन् र बाँके जिल्लाको हकमा जुन घटनाहरू घटिरहेका छन्, हामीले तत्काल त्यस्ता व्यक्तिहरू जो घटना घटाउने व्यक्तिहरू छन्, अपराध गर्ने व्यक्तिहरू छन्, कानुनको कटघरामा ल्याएका छौँ, अनुसन्धानको एउटा दायरामा ल्याएका छौँ र त्यस्ता घटनाहरू हुन गर्न नपाउन् भन्नको लागि हामी विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रममा हाम्रो योजनाहरू लिएर जाने र त्यो अवेरनेस फैलाउने, त्यो गाउँ टोल समाजलाई अवेरनेस फैलाउने हिसाबले विभिन्न कार्यक्रमहरू लिएर जाने, सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत पनि कार्यक्रम लिएर जाने र अन्य सङ्घ संस्था मार्फत, जस्तो अस्ति मात्रै यो पत्रकार महासङ्घले गरेको कार्यक्रममा पनि त्यो खालको कुरा आएको थियो, हामी गरिरहेका छौँ। र विशेष गरी त्यस्ता घटनाहरू हुन गर्न नपाउने अवस्था मिलाउनको लागि सम्बन्धित घरको व्यक्तिहरू, गार्जियनहरू, त्यो गाउँ टोल समाज हुँदै सबैजना सजग र सतर्क हुन आवश्यक छ। त्यसको लागि बाँके प्रहरी र जिल्ला प्रहरी कार्यालय प्रमुख हैसियतले हामी एकदमै कटिबद्ध रहेको त्यस्ता क्रियाकलापहरू नियन्त्रण गर्न र अवेरनेस फैलाउने कार्यक्रमदेखि लिएर विशेष गरी अनुसन्धानमा हामी एकदमै चाहिँ निष्पक्ष रूपले कडाइका साथ अनुसन्धान गर्न प्रतिबद्ध रहेको बेहोरा म निवेदन गर्न चाहन्छु।
यहाँको सुरुवाती कार्यकाल चाहिँ एकदमै राम्रो अवस्थामा गएको हामीले देख्न सक्छौँ शान्ति सुरक्षा नियन्त्रणका हिसाबले। खास गरी बाँके जिल्ला यहाँले छोड्दै गर्दा भोलि यहाँ चाहिँ कस्तो अवस्था दिएर जानुहुन्छ, त्यो के यहाँको चाहिँ खास गरी प्राथमिकताहरू कस्तो छन्? भोलि एसपी अरुण पौडेल बाँके जिल्लाबाट जाँदै गर्दा बाँके जिल्लावासीले सम्झने योग्य कामहरू यहाँले चाहिँ के गरेर जानुहुन्छ?
भनिन्छ प्रहरी वर्दीमा हुन्छ, नागरिक बिना वर्दीका प्रहरी हुन् भनिन्छ।
वास्तवमा नागरिकको सहयोग, नागरिकको सूचना, नागरिकको समन्वय बिना प्रहरी कार्यमा कठिनाई उत्पन्न हुने कुरा विदितै छ। तथापि प्रहरीको हैसियतले कानुन कार्यान्वयन गर्ने सिलसिलामा यहाँ जिल्लामा रहेका यस्ता केही समस्याहरू छन् जसलाई वास्तवमा निराकरण गर्न र जसलाई न्यूनीकरण गर्न असाध्यै आवश्यक मैले देखेको छु। जस्तै लागु औषधको विषय भयो, त्यस्तै अब महिला विरुद्धका विषयहरू जस्तो बलात्कारका विषयहरू भए, चोरी डकैती लुटपाटका विषयहरू भयो, सीमामा हुने अपराधहरू भए, यस्ता अपराधहरूमा मैले मेरो बसाइको क्रममा नागरिकको सहयोगले, नागरिकको सूचनाले सबैसँग सहकार्य गर्दै उल्लेख्य कमी ल्याउने मैले एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मैले आग्रह गर्न चाहन्छु यहाँहरूको यो च्यानल मार्फत कि प्रहरीको यस कार्यमा, कानुन कार्यान्वयन कार्यमा यहाँहरू सबैको सद्भाव, सहयोग, समन्वय, सल्लाह र सूचनाको लागि मैले अनुरोध पनि गर्न चाहन्छु।
यहाँ त धेरै लामो समय, लामो अनुभव बोकिसक्नु भएको छ यो प्रहरी सेवामा। खास गरी यहाँहरूले अपराध अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा यो राजनीतिक दबाब अथवा सहयोग होइन, जनताको सहयोग, नागरिकहरूको सहयोग, नागरिक सहयोग बिना त यहाँहरूको काम अधुरो पनि हुनसक्छ। अहिले चाहिँ नागरिक प्रहरी भन्ने खालका कार्यक्रमहरू पनि आइरहेछन्, मुस्कान सहितको सेवाहरू पनि आइरहेछन्। खास गरी यो कोअर्डिनेसन गरेर समन्वय गरेर जाने कुरा त आफ्नो ठाउँमा छ। यहाँले यो सहयोग भनौँ न के पाउनु भएको छ र कतिपय अवस्थामा चाहिँ अपराध अनुसन्धानलाई चाहिँ प्रभावित पार्ने गरी राजनीतिक दबावहरू पनि आउने गरेका हुन्छन् भन्ने सुनिन्छ, त्यो कस्तो छ?
अहिले वास्तवमा हाम्रो नेपाल प्रहरीको सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूको 10 बुँदे कार्ययोजना अन्तर्गत रहेर हामीले आफ्नो कार्य अगाडि बढाइरहेका छौँ। र अहिले टोल टोलमा प्रहरी भन्ने नेपाल प्रहरीको एउटा अभियान छ। त्यो अभियान अन्तर्गत हामीले प्रत्येक टोल टोलमा प्रहरीको प्रेजेन्स होस् भनेर हामीले प्रहरीहरू खटाइराखेका पनि छौँ। अवेरनेसका कार्यक्रमहरूमा जनताको मर्का समस्या के छ भन्ने बुझ्ने क्रममा र त्यो कार्यक्रम अन्तर्गतै हामीले अवेर गर्ने, अपराधहरूमा प्रिभेन्सन गर्ने कामहरू पनि भइरहेकै छन्। र अब जुन यहाँले भन्नुभयो अब कसरी जान्छ भन्ने खालको कुरा गर्नुभयो, अब चाहिँ हामीले यो उसलाई कन्टिन्यू गरेर हामीले चाहिँ हाम्रो कार्य अगाडि बढाउँछौँ। र यो जिल्लामा म आएपछि मैले त्यस्तो कुनै राजनीतिक दलको दबाब अथवा कसैको दबाब त्यस्तो प्रभाव ममा आएको छैन। मैले वास्तवमा नागरिक समाज सबै व्यक्तित्वहरूबाट सहयोगै पाएको छु। मलाई आशा छ मैले पत्रकार, नागरिक समाज, सङ्घ संस्थाहरू, राजनीतिक दल, स्थानीय निकाय सबैबाट सहयोग पाउनेछु भन्ने मैले आशा पनि गरेको छु र मैले पाएको पनि छु। हालसम्म त्यस्तो कुनै दबाब र प्रभाव आएको छैन भन्ने कुरो मैले निवेदन गर्न चाहन्छु।
अन्त्यमा बाँके जिल्लालाई चाहिँ एकदमै शान्त, सुव्यवस्थित र यहाँका नागरिकलाई चाहिँ शान्ति सुरक्षाको अनुभूति हुने र नेपाल प्रहरी हामीसँगै छ भन्नका निमित्त के भन्न चाहनुहुन्छ?
म के निवेदन गर्न चाहन्छु भने जिल्ला प्रहरी कार्यालय बाँके र हामी सम्पूर्ण प्रहरी कर्मचारीहरू नागरिकसँगै छौँ, हामी यहाँहरूसँगै छौँ। यहाँहरूको पिर मर्का, यहाँहरूलाई पर्ने समस्यासँग हामीले समाधान गर्न हामी यहाँ आएका हौँ, बसेका रहेका छौँ। त्यो हुनाले मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र प्रहरी कार्यमा र कानुन कार्यान्वयन गर्ने कार्यमा जुन सहयोग अहिले यहाँको जनताहरू, यहाँको सम्पूर्ण व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, नागरिक समाज, स्थानीय निकाय, पत्रकार, भद्रभलादमी, मानवाधिकारवादी, समाजसेवीले जुन गर्नुभएको छ त्यही सहयोग र सद्भाव र सल्लाह सुझाव सधैँ रहनेछ भन्ने मैले हार्दिक निवेदन पनि गर्न चाहन्छु र त्यसको लागि मैले यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हस् त, धन्यवाद। यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त अब यहाँलाई यो यहाँहरूको महत्त्वपूर्ण जुन एभेन्युज टेलिभिजन च्यानल मार्फत मलाई केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
हवस् त, सम्बोधन मध्यपश्चिम विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।